आजको प्रश्न उत्तरलाई हामी फिडब्याक सेसनमा जोडिन्छौँ। पहिलो प्रश्न रहेको छ आजको नमुना प्रश्नको पहिलो प्रश्न हेर्नुहोस् है। अब हामी प्रश्नोत्तरमा जाऊँ है त। ल, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। र पहिलो प्रश्नलाई हामी कमेन्ट गर्नुहोस् त, तपाईँले इक्जाममा कुन लाउनु भएको थियो यसको प्रश्न। एक कोषीय जीवको उत्पत्ति कुन महाकल्पमा भएको थियो, भएको मानिन्छ भन्ने प्रश्न नम्बर 1। सर 50 मात्र आयो मेरो भन्नुभएको छ, नआत्तिनुहोस्, हामी फर्स्ट हो नि, भर्खरै त तयारी सुरु भएको छ, पढ्न कति छ कति छ। ल, क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोस् त साथीहरू, सबैजना साथीहरूले। एक कोषीय जीवको उत्पत्ति कुन महाकल्पबाट भएको हो? विभिन्न महाकल्प छन् नि होइन, जस्तै आद्य महाकल्पको अप्सन क, पुराजीव महाकल्प, मध्यजीव, नवजीव, चारवटा महाकल्पमा बाँडिएको छ। भने एक कोषीय जीव, एक कोषीय जीव एउटा मात्र कोष भएको अमिबा होइन, एक कोषीय जीवको उत्पत्ति भएको कुन महाकल्पबाट हो त? ल, धेरैजनाले मिलाउनु भएको थियो, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ र हाम्रो जुममा जोडिएका साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानुहोस् है। कमेन्ट चाहिँ गर्दै जानु होला, कमेन्ट नगरिकन हुँदैन, च्याटमा लेख्नुपर्छ है, च्याटमा लेख्नुपर्छ। ल, यसको सही अप्सन हो आद्य महाकल्प। यसको सही अप्सन उत्तर क रहेको छ, आद्य महाकल्प। अब यहाँनिर थोरै मैले थप जानकारीलाई पनि जोडेँ है, थोरै थप जानकारी। पुराजीव महाकल्प भनेको हेर्नुहोस् त, पुराजीव महाकल्प भनेको एक कोषीय जीव, यो एकदमै महत्त्वपूर्ण छ है। आद्य महाकल्पमा चाहिँ आद्य महाकल्पमा एक कोषीय, अनि पुराजीवमा ढाड नभएका है, ढाड नभएका र हरियो वनस्पतिहरू है, ढाड नभएका चाहिँ उत्पत्ति भएको मानिन्छ। अनि मध्यजीवमा चाहिँ डाइनोसरहरू, फुल फुल्ने घर्सने जनावरहरू चाहिँ स्तनधारी प्राणीहरू चाहिँ उत्पत्ति भएको मानिन्छ। भने मानिसको उत्पत्ति, मानिस तथा जनावरको उत्पत्ति कुन महाकल्पबाट भएको साथीहरू भन्नुहोस् त ल, कुनबाट भएको? नवजीवबाट है। नवजीव, नवजीव, नव मानव भन्नु खोजे होला नि होइन, मानव भने मानव, यसको अगाडि माथि थप्नुहोस् त, सोधिरहन्छ है, झुक्किनुहुन्छ साथीहरू है। मा अनि त्यसपछि नव, हेर्नुहोस् त, मानव भनेर आइहाल्यो नि होइन। मानव, मानवको उत्पत्ति कुन महाकल्पबाट? नवजीव। मानव माबाट मा हटाएर नव भएको रहेछ है, त्यसरी मानव भएर रहेछ क्या, त्यसरी गेस गर्ने। ल, यसको नवजीव महाकल्प मानिसको उत्पत्ति भनेर सम्झिनुहोस्। यसको आन्सर त क भइहाल्यो। ठिक छ, क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ? क्वेसन नम्बर 1 थोरै थप जानकारी सहित हामी जाऊँ। तपाईँलाई यो प्रश्न उत्तर सेसनमा कस्तो हुन्छ भने थप जानकारी गऱ्यो भने तपाईँलाई ए मैले त यो लाएको थिएँ, यसको यो रहेछ, यो हुनुपर्ने भन्ने किसिमको चाहिँ विश्लेषण गर्न सहज हुन्छ। एकछिन है त, ठुलो जुम गरौँ। ल, क्वेसन नम्बर 1 को नबिर्सिनु होला है त। एक कोषे ढाड नभएका, त्यसपछि चाहिँ डाइनोसर अथवा घरसने जनावरहरू, त्यसपछि चाहिँ मानव जनावरहरू चाहिँ उत्पत्ति भएको। क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, प्रश्न नम्बर 2 कमेन्ट गर्नुहोस् त। प्रश्न नम्बर 2 मा कुन लाउनु भएको थियो? क्वेसन नम्बर 2 को प्रश्न, समुद्रमा तैरने हिउँका ढिकालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 2 मा। समुद्रमा तैरने हिउँका ढिक्कालाई के भनिन्छ त? हिमोड भनिन्छ, हिमशिला भनिन्छ, हिमसागर भनिन्छ, खारपोस भनिन्छ। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है। भल आएको सर भन्नुभएको छ, ल हेरौँ न अब कुन रहेछ है त। तैरिने हिउँका ढिक्कालाई, ढिक्का, समुद्रमा तैरिने हिउँका ढिक्का हुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, फटाफट ल फटाफट कमेन्ट गर्नु है त। ल, प्रश्न नम्बर 2 को सही अप्सन, प्रश्न नम्बर 2 को एन्सर सही अप्सन रहेको छ साथीहरूले सी भन्नुभएको छ। यसको सही अप्सन भनेको चाहिँ समुद्रमा तैरने हिउँको ढिक्कालाई चाहिँ के भनिन्छ भने यसलाई हामी के भन्छौँ? हिमशिला भनेर भनिन्छ। एकदमै सजिलो, हिमशिला। अब त्यो हिउँ हिउँ नै बगेर गइरहेकोलाई हिमसागर भन्यो होइन, हिउँ नै हिउँ थुपारेको त्यसलाई हिमसागर भयो। अनि माथि तैरिरहेका ढिक्का भनेपछि हिमशिला भयो होइन। अनि हिउँले बगाएर ल्याएकोलाई हिमोड भनिन्छ। खारपोस भनेको हिउँले के गरेको त बनाएको खाल्डोलाई खारपोस भनेर भनिन्छ। ठिक छ, खारपोस भनेको चाहिँ, खारपोस भनेको हेर्नुहोस् त, खारपोस खाल्डो भने जस्तै होइन र, खारपोस खाल्डो भनेर।
खारपोस भनेको के त? खाडो, खाल्डो अथवा के अरे खाडल भनेर सम्झिने कि, खाबाट खारपोस, खाबाट खाडल, त्यसो सम्झिने। समुद्रमा यो तैरिने हिउँका ढिकालाई चाहिँ हिमशिला भनेर भनिन्छ है त। हिम नदीले बगेको कुवा जस्तो अथवा गहिरो ठाउँलाई चाहिँ खारपोस भनेर भनिन्छ भने खारपोस है, खारपोस भन्नुभएको थियो साथीहरूले, त्यो खारपोस होइन है। हिमसागर भनेको त भइहाल्यो, हिम नदी बाटोबाट ठुला ठुला चट्टान उक्काउँदै बनाएको एउटा होइन खाल्डोमा ठुलो जस्तो होइन, त्यसलाई चाहिँ हिमसागर, सागर जस्तै हिउँ हिउँ भएकोलाई हिमसागर भयो। ल यसको चाहिँ हिमशिला, शिला भनेको चाहिँ हिउँको ढिक्का। क्वेसन नम्बर 3 को प्रश्न, ट्रपिक अफ क्यान्सर भनेर कुन रेखालाई चिनिन्छ? क्वेसन नम्बर 3, प्रश्न नम्बर 3 को एन्सर कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गरौँ है त। 50वटा प्रश्न हामीले नमुना सेट 1 को प्र्याक्टिस गर्दैछौँ। सबैजना साथीहरूले कमेन्ट गर्दै जानुहोस् र लाइभमा जोडिएका साथीहरू सबैजना साथीहरूले सेयर गर्नुहोला। कतिवटा प्रश्नको एन्सर मिलाउनुहुन्छ, तपाईँहरूले इक्जाम पनि दिइसक्नु भएको छ। पुनः हामी फिडब्याक क्लासमा जोडिरहेका छौँ। क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ ट्रपिक अफ क्यान्सर भनेर, ट्रपिक भनेको चाहिँ हेर्नुहोस् त, ट्रपिक, ट्रपिक पिक भनेको होइन, पिक ट्रपिक भनेको चाहिँ क्यान्सर भने, क्यान्सर भनेको हेर्नु त, सी क। सर पासपोर्ट के हो मिट्यो भन्नु, अनि तपाईँ कहाँबाट जोडिनु भयो? पासपोर्ट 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 भन्नुभयो, तपाईँ कहाँबाट जोडिनु भयो भन्नुहोस् त? त्यहीँ छ त पासपोर्ट, सबै त्यहीँ ग्रुपमै छ, वाट्सएपमै छ। पासपोर्ट पासपोर्ट भन्नुभयो, कतिचोटि भनिसक्नुभयो। वाट्सएपमा ग्रुपमा हेर्नु न, ग्रुपमै छ त, सबै कुरा ग्रुपमा छ। अब तपाईँ जोडिसक्नुभयो, फेरि पासपोर्ट पासपोर्ट कसलाई चाहियो, छोडिदिनुहोस्। ल क्वेसन नम्बर 3 को प्रश्नको आन्सर, यसको सही अप्सन हो कर्कट रेखा है। कर्कट रेखा, यसको सही अप्सन कर्कट रेखा। ट्रपिक अफ क्यान्सर भनेर कुन रेखालाई चिनिन्छ त? कुन रेखालाई भनिन्छ? कर्कट रेखा भनेर भनिन्छ है त। ठिक छ। यो कर्कट रेखा भनेको चाहिँ यो एकचोटि इक्जाममा पनि सोधेको थियो, 23.5 होइन, 23 दशमलव यसरी आइरहेको हुन्छ कि 2 3 1/2 भनेर यस्तो यसरी आइरहेको हुन्छ। यति डिग्रीमा चाहिँ के हुन्छ, ढल्केको हुन्छ है। यो डिग्रीमा ढल्केको छ। एकचोटि सोधेको प्रश्न हेर्नुहोस्। ठिक छ। ल यसलाई चाहिँ क्यान्सर भनेको चाहिँ CANCR cancer भनेको ट्रपिक क्यान्सर भनेर कर्कट रेखालाई चिनिन्छ। नेक्स्ट क्वेसनमा छ क्वेसन नम्बर 4 को प्रश्न, हिल स्टेसन अफ नेपाल भनेर अब छोडिदिनुहोस्, अब जहाँबाट जोडिनु भएको त्यहीँबाट गर्नुहोस्। अब मिलेन त मिलेन, अब सबै जोडेर मिल्नु भएको, अब तपाईँको मिलेन भने मैले के गरौँ त। क्वेसन नम्बर 4, अब एक ठाउँबाट जोडिहाल्नु भयो क्लासमा, अब यो भएन भएन भन्ने होइन कि, क्लास स्टार्ट हुनुभन्दा अगाडि भन्ने पऱ्यो। ल हिल स्टेसन अफ नेपाल भनेर तलका मध्ये कुनलाई चिनिन्छ? सूर्य पर्वत, महाभारत पर्वत, मध्यवर्ती श्रेणी, हिम, शिवालिक। शिवालिक। अब क्लासमा जोडिसक्नु भएको छ, अब ल्यापटपमा जोडेन भन्यो भने के भयो त? मोबाइलबाट हेर्नु न। क्वेसन नम्बर 4 को प्रश्न, हिल स्टेसन अफ नेपाल है, यो सोधिएको प्रश्न साथीहरू, धेरै पटक यो लोकसेवामा त सोधिराख्ने प्रश्न हो, सोधिराख्ने प्रश्नहरू हुन्। भेरी भेरी इम्पोर्टेन्ट, शिक्षक सेवा पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न। साथीहरूले कमेन्ट गर्दै फटाफट जाऊँ। फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि कमेन्ट गर्नुहोस् है फटाफट। ल हिल स्टेसन अफ नेपाल भनेको छ, हिल, हिल भनेको पहाड होइन। त्यसो भए हिल स्टेसन अफ नेपाल के अरे नेपाल भनेर कसलाई चिनिन्छ भन्नुहोस् त? महाभारत पर्वत। कसलाई चिन्ने? महाभारत पर्वत। अब यो महाभारत पर्वत भनेको कहाँदेखि कहाँसम्म भन्दा सूर्य पर्वतको उत्तरतर्फ अनि पूर्वदेखि मध्यपश्चिममा फैलिएको है, चुरे पर्वतको माथिल्लो उत्तरतर्फको त्योभन्दा माथिको भागलाई, त्यसपछि चाहिँ चुरे पर्वतपछि महाभारत पर्वत आउँछ। पूर्वदेखि पश्चिमतर्फ यो समानान्तर रूपमा फैलिएको हुन्छ, पहाडी संरचना भएको, त्यसलाई हामी के भन्छौँ? महाभारत पर्वत भनेर भन्छौँ, जसलाई हामी के भन्छौँ? हिल स्टेसन अफ नेपाल, हावाखोरी भन्छौँ। नेपालको हावाखोरी, बढी जस्तो हावा लाग्ने एकदमै होइन, हावाखोरी, हावाखोरी भनेर हिल स्टेसन अफ नेपाल भनेर कसलाई चिनिन्छ त? महाभारत पर्वतलाई चिनिने गरिन्छ। यो सम्झिनु पर्यो है त। क्वेसन नम्बर 3 को 4 5 मा जानु। क्वेसन नम्बर 5, नेपालको सबैभन्दा छोटो बहाव भएका नदीहरू कुन जिल्लामा पर्दछन्? नदीहरू कुन जिल्लामा पर्दछन् ल भन्नुहोस् त? दाङ, कैलाली, बाँके, चितवन।
कुन जिल्लामा छोटा बहाव भएका, सरी, ल क्वेसन नम्बर 5 को प्रश्न। ल यस प्रश्नको आन्सर रहेको छ साथीहरूले धेरैजनाले मिलाइसक्नु भएको छ। यसको सही अप्सन चाहिँ क रहेको छ है त, दाङ जिल्लामा रहेको छ। ठिक छ, दाङ जिल्लामा। क्वेसन नम्बर 6 को प्रश्न, प्रजातन्त्रको स्थापना पछि पहिलो प्रधानमन्त्री को भएका हुन् त? 2007 सालमा प्रजातन्त्र आयो र त्यसपछि चाहिँ प्रजातन्त्र कालपछि चाहिँ के भयो त? पहिलो प्रधानमन्त्री को भएका हुन् त? राणाहरू र नेपाली काङ्ग्रेस अथवा त्यति प्रजातन्त्र ल्याउने व्यक्तिहरू बिच होइन, दुवै पक्षबाट के गरियो त? मन्त्रीमण्डल बनाए र जसको चाहिँ को भएका हुन् त? प्रधानमन्त्री को भएका हुन्? ल, यस प्रश्नको एन्सर धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 6 को प्रश्नको सही अप्सन मोहन शमशेर है, बी होइन, बीपी कोइराला होइनन्, बीपी कोइराला होइनन्, मोहन शमशेर। त्यति बेला को थिए त? मोहन शमशेर। बीपी कोइराला त्यति बेला गृहमन्त्री भएका थिए। अनि शिक्षा मन्त्री को भएका थिए ल भनिदिनुहोस् त? शिक्षा मन्त्री को भएका थिए? प्रजातन्त्र कालपछि पहिलो शिक्षा मन्त्री भनेर पनि चिनिन्छ। को हुन् त? पहिलो शिक्षा मन्त्री को हुन्? नृपजङ राणा हुन्। प्रजातन्त्र कालपछि चाहिँ पहिलो होइन, प्रजातन्त्र पछि चाहिँ पहिलो शिक्षा मन्त्रीको रूपमा नृपजङ राणा अनि गृहमन्त्री चाहिँ बीपी कोइराला भएका थिए भने त्यति बेला मोहन शमशेर चाहिँ प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री पनि भएका थिए। ठिक छ। गणेश मान सिंह चाहिँ तपाईँको उद्योग मन्त्री भएका थिए। ल, क्वेसन नम्बर 7मा जानेछौँ। माथितिर साँघुरो र अन्तिममा एक गजुर भएकोलाई कस्तो प्रकारको वास्तुकला भनेर भनिन्छ? माथितिर साँघुरो हुँदै जाने र अन्तिममा एउटा गजुर हुने, त्यसलाई कस्तो वास्तुकलाको रूपमा लिइन्छ? प्यागोडा, शिखर, स्तूप, मुगल। कुन होला साथीहरू? क्वेसन नम्बर 7 को प्रश्न। फटाफट कमेन्ट गर्नुहोस् है, च्याटमा लेखिहाल्नु होला। एक्टिभ हुनु पर्यो। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो त्यो पनि काउन्ट गर्दै जानु होला। क्वेसन नम्बर 7 को प्रश्नको आन्सर, क्वेसन नम्बर 7 को प्रश्नको आन्सर। ल, यसको सही अप्सन रहेको छ प्यागोडा शैली है, प्यागोडा भनेर भनिन्छ। माथितिर साँघुरै जाने, साँघुरो हुँदै गएर माथितिर अन्तिममा एउटा गजुर हुने, त्यो चाहिँ प्यागोडा शैली भनेर भनिन्छ। ठिक छ। अब शिखर शैली एकभन्दा बढी गजुर हुन्छ, प्यागोडामा चाहिँ एउटा मात्र गजुर हुन्छ है, प्यागोडामा चाहिँ एउटा मात्र गजुर हुन्छ। अब स्तूप भनेको त थाहा छ होइन, अब घोप्टो कचौरा जस्तो हुन्छ है। अब मुगल भनेको चाहिँ हल्का फरक खालको हुन्छ। यो चाहिँ विशेष गरी प्यागोडालाई सम्झिनु होला। प्यागोडा, स्तूप, शिखर। शिखर शैलीमा दुई वा दुईभन्दा बढी चाहिँ गजुर हुन्, एकभन्दा बढी गजुर हुने गर्दछन्। ल, next question number 8 को प्रश्न, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा बनेको हो? पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगबाट बनेको हो? भारत सरकार, जापान सरकार, बेलायत सरकार, चीन सरकार। क्वेसन नम्बर 8 को प्रश्न साथीहरू फटाफट कमेन्ट गरौँ त ल। ल, यस प्रश्नको आन्सर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगबाट त? चीन सरकारको सहयोगबाट भएको मानिन्छ, भएको छ है। त्यसै गरी क्वेसन नम्बर 9 को प्रश्न, बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? बबई सिँचाइ योजना आयोजना कुन जिल्लामा पर्दछ? कहाँ पर्छ साथीहरू? क्वेसन नम्बर 9 को प्रश्न, बाँके कि बर्दिया? बाँके कि बर्दिया भन्नुहोस् त। सप्तरीमा त चन्द्रनहर, चन्द्र शमशेरले बनाएको सबैभन्दा पहिलो सिँचाइ आयोजनाको रूपमा चन्द्रनहर सप्तरी जिल्लामा पर्दछ पहिलो। बबई चाहिँ कहाँ पर्छ भन्नुहोस् त? बबई बबाट बबै, बबाट बर्दिया है, बर्दियामा। सी पनि भन्नुभएको छ, सीमा होइन बर्दियामा पर्दछ। बर्दियामा बबै सिँचाइ आयोजना पर्ने गर्दछ है त। क्वेसन नम्बर 10 को प्रश्न, हाल जनगणनाका अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटरमा मिटर कति रहेको छ है? यहाँनिर कति जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ भन्ने क्वेसन हो। ठिक छ, अथवा डट डट गरौँ होइन, कति भनेर। ल भन्नुहोस् त, एक वर्ग किलोमिटरमा बस्ने मानिसहरूको सङ्ख्या कति रहेको छ त? जनघनत्व प्रति वर्ग किलोमिटरमा बस्ने मानिसहरूको सङ्ख्या कति रहेको छ हाल भनेपछि 2078 अनुसार चाहिँ जनगणना अनुसार भन्नु पर्यो। 180, 198, 205, 200, 200 कति छ हेर्नुहोस् त। क्वेसन नम्बर 10 को प्रश्नको आन्सर फटाफट कमेन्ट गर्नु साथीहरू, फटाफट। ल यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। ए होइन है, ए भनेको चाहिँ 2068 अनुसार, 2068 अनुसार 11औं जनगणना अनुसार 2180 हो। हाल चाहिँ 2078 जनगणना अनुसार 198 प्रति वर्ग किलोमिटरमा मानिस बसोबास गर्ने गर्दछन्। जनघनत्व 198 रहेको छ। ठिक छ, 198 रहेको छ साथीहरू है त। सबैभन्दा कम बसोबास गर्ने जिल्ला भनेको चाहिँ मनाङ हो भने सबैभन्दा बढी जनघनत्व भएको एक वर्ग मिटरमा चाहिँ किलोमिटरमा बस्ने मानिसहरूको सङ्ख्या धेरै भएको कुन होला ल भन्नुहोस् त, कुन जिल्ला हो? जनघनत्व कम भएको मनाङ हो भने धेरै भएको कुन हो, कुन जिल्ला हो, कुन जिल्ला हो खै? ल टिकाजीले भन्नुभएको छ काठमाडौँ, भेरी गुड। ल क्वेसन नम्बर 11 को प्रश्न, father of science, father of modern physics भनी कसलाई चिनिन्छ? Albert Einstein, Stephen Hawking, Thomas Alva Edison, Isaac Newton. Question number 11, question number 11। ल यसको सही अप्सन साथीहरूले मिलाउनु भएको छ अल्बर्ट आइन्स्टाइन। यो चाहिँ फादर अफ साइन्स, पिता होइन, विज्ञानका पिता अथवा फादर अफ मोडर्न फिजिक्स भनेर पनि चिनिन्छ। उनीहरूको जन्म जर्मनीमा भएको होइन। अल्बर्ट आइन्स्टाइनको बारेमा अस्ति युएनमा पनि पढेको, ल भन्नुहोस् त युएनसँग सम्बन्धित के छ ल भन्नुहोस् त। अल्बर्ट आइन्स्टाइनको सम्बन्ध युएनसँग के रहेको छ ल भन्नुहोस्, भन्नुहोस् ल, लेखिहाल्नुहोस्। के भनेका थिए? युएनमा पढेको हो कि होइन भन्नुहोस् त आइन्स्टाइनको बारेमा पनि के भनेका थिए? खै कता हराउनु भयो, के भनेका थिए? ल तुलसीजीलाई धन्यवाद। विश्व नगर सभा बनाउनु पर्छ है भनेर आग्रह गरेका होइन नि त? विश्व नगर सभा बनाउनु पर्छ भनेर आग्रह गर्ने व्यक्ति को हुन् त? अल्बर्ट आइन्स्टाइन हुन्। सम्झिनु पर्यो कि साथीहरू, सम्झिनु पर्यो। ल क्वेसन नम्बर 12 को प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिवहरूमध्ये नेपाल भ्रमण आएका तर लुम्बिनी भ्रमण नगरेका को हुन् त ल भन्नुहोस् त। हिजो हामीले अभ्यास गरेका छौँ क्वेसनमा। नेपाल भ्रमण आएका तर लुम्बिनी भ्रमण नगरेका को हुन्? पहिलो भ्रमण गर्ने चाहिँ को त? उत्थान होइन। लुम्बिनी भ्रमण नगर्ने भनेका चाहिँ को हुन् त? Kofi Annan. Kofi Annan, Kofi Annan भन्ने है त। कोफी अन्नान लुम्बिनी भ्रमण नगरेका। सर जिके कति आउँछ त भन्नुभयो, 15वटा क्वेसन आउँछ हजुर। 15वटा क्वेसन प्रावि निमाविमा, 20वटा क्वेसन माविमा आउने गर्दछ। ल क्वेसन नम्बर 13 को प्रश्न, भुटानमा जिल्लालाई के भनिन्छ? नबिगार्नुहोस् है, पढेका छौँ, फेरि सी भनिहाल्नु भयो। ओहो बुझेर यसो भन्नु न, ओहो त्यत्रो भनेको छ हामीले, त्यत्रो पढेका छौँ, ओहो फेरि सी सी सी। त्यत्रो पढे भुटानको बारेमा त सबभन्दा बढी भुटानको बारेमा आउँछ है, भुटानको बारेमा सबै हेर्नुहोस् भनेर भनेकै हो त है। भुटान, भुटान भूबाट भू, भुजो भुजा है, भुजो भुजा होइन, भुजो भनेको चाहिँ जोखर होइन, जोङ्खा है, सोङ्दु, यस्ता यस्ता नाम भएका कि भुजो भुजा भुसा है। ए अप्सन मिलेन, अप्सनमा मिलेन भन्न कस्तो अप्सन भन्नाले यहाँ ख छैन र जोखर, ख लेख्नु पर्यो त। जोखर भनेर होइन, जोखर भनेर, जोखर होइन र। ए अघि मिलेन, अघिको छोडिदिनु न, अहिलेको भन्नु न। अघिको छोडिदिनुहोस्, अहिलेको भन्नु न। त्यो मिस्टेक भएको होला, म सोध्छु ल। अहिले भन्नुहोस् है त। एटलस त हामीलाई थाहा नि, एटलस भनेको त श्रीलङ्काको हो, यो त श्रीलङ्काको होइन र। त्यो छोडिदिनुहोस् अहिले, म मिलाउँला, त्यहाँ एन्सर की पनि राख्न न भुलेको होला। अब यो श्रीलङ्काको है त, श्रीलङ्काको एटलस है। अनि जोखर भनेको चाहिँ कसको त? भुटानको। ठिक छ, भुटानको वन होइन, वन विकास अनि जोखर, जोङ्खा, सुम्दो। ल क्वेसन नम्बर चौधको, सोह्रको प्रश्न, चौधको प्रश्न। सर कतिसम्म हो भन्न, 50वटा नम्बरसम्म, 50 नम्बरसम्म छ नि त हौ। मोडल सेटमा 50वटा क्वेसन आउँछ। हामी मोडल सेट प्र्याक्टिस गर्दैछौँ है, त्यसको इक्जाम दिइसक्नु भएको होला, तपाईँहरूले इक्जाम दिइसक्नुभयो, त्यसैको फिडब्याक क्लास गरिरहेका छौँ। 50वटा क्वेसन आउँछ नि मोडल सेटमा त। इक्जाममा हामीलाई 50वटा क्वेसन, 15वटा चाहिँ यो जिके सम्बन्धी आउँछ नि मावि प्राविमा, माविमा चाहिँ 20वटा आउँछ। ल यो विशेष गरी 14 नम्बरको प्रश्नको एन्सर भन्नुहोस् त ल। सोह्र योजना अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ? सोह्र योजना, सोह्र योजना हो साथीहरू है। सो बुझेर एन्सर दिनुहोस्, सोह्र योजना। कति छ त? सोह्र योजना भनेको चाहिँ 2351 है, 2351। यसको सही अप्सन 2351। सोह्र योजना अनुसार 2351 भनेर सम्झिनु होला है त। 2351, 2351 सम्झिने। अनि यो पन्ध्र पन्चानब्बे के अरे यो 12,100 डलर बनाउने भनेको यो दीर्घकालीन योजना हो। दीर्घकालीन योजना 12,100 हो भने दुई हजार के अरे हाम्रो अहिले 2,000 छ, अब त त्यो 2100मा होइन, 2100, 2100, 2101सम्म चाहिँ पुर्याउने दीर्घकालीन योजना भनेको चाहिँ हाम्रो कति हो त? 12,100। नेपालको प्रति व्यक्ति आय आम्दानी चाहिँ 12,100 डलर पुर्याउने भन्ने छ। तर सोह्र योजनाले कति पुर्याउने लक्ष्य राखेको छ त? 2351 रहेको छ है। यो दुईटा सोधिरहेको हुन्छ। अब तपाईँलाई सोध्ने भनेको 15को सोध्दैन, 16को सोध्छ अथवा तपाईँको दीर्घकालीनको सोधिरहेको हुन्छ है। पन्ध्र सय के अरे सरी 2351, 2351 भनेर सम्झिनुहोस्, 2351 है, 2351, तेइस सोह्र, सोह्रको 2351 भनेर सम्झिने। अनि दीर्घकालीन भनेको चाहिँ 12,100, यो दुईटा सम्झिराख्नुपर्छ है त। सम्भावित क्वेसन। ल जिकेको अन्तिम प्रश्न, क्वेसन नम्बर 15, बिमस्टेकको छैटौँ सम्मेलन कहाँ भएको थियो? शिक्षा कतिखेर हो पढाउने भन्नुभयो होइन, तपाईँ कहाँबाट आउनुभयो आज? म त अचम्मै परेँ, अघिदेखि म्यासेज गरे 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 हुनुहुन्छ, कहाँबाट आउनुभयो आज? घरबाटै हो सर भन्नु होला। आज के अरे फ्राइडे हो कि सटरडे हो? सटरडे, सटरडे हाम्रो साप्ताहिक नमुना सेट हुन्छ है, नमुना सेट हुन्छ। नमुना सेटमा त्यसको इक्जाम हुन्छ, त्यसको फिडब्याक हुन्छ। आज शिक्षा विषय, शिक्षा त्यो पढाइ विषयवस्तु हुँदैन। प्रत्येक हप्ता तपाईँको नमुना सेट अथवा युनिट टेस्ट चाहिँ हामीले प्र्याक्टिस गर्छौँ होइन। अनि त्यो अनुसारले चाहिँ फिडब्याक क्लास भइरहेको छ। 7 बजे तपाईँहरूलाई इक्जाम लिङ्क राखेँ, 7:30सम्म अहिले चाहिँ त्यसो फिडब्याक रहेको छ। अब चाहिँ शिक्षाको क्वेसन चाहिँ आउँछन्, तर शिक्षाको क्लास चाहिँ हुँदैन है। है तपाईँले मैले ग्रुपमा राखेको छु, मोडल सेटको फिडब्याक क्लास भनेर राखेको छु होला, सो हेर्नु पर्यो साथीहरू है त। ठिक छ, आज शनिबार चाहिँ मोडल सेट आज जोडिनु भयो होला, तैपनि अब होइन भर्नै भएको साथी होला नि। ल ल ल क्वेसन नम्बर 15को सही अप्सन, बिमस्टेकको छैटौँ सम्मेलन कहाँ सम्पन्न भएको थियो भर्खरै अस्ति? छैटौँ सम्मेलन ल भन्नुहोस् त। सोध्न मिल्यो तर सोध्न मिल्यो है, सोध्न मिल्छ मजाले। ल भन्नुहोस् त, छैटौँ सम्मेलन, छैटौँ सम्मेलन कहाँ सम्पन्न भएको थियो? आज नरिसाउने म त। ल टिम एसबिटी भन्नुभएको छ।
छैटौँ सम्मेलन भन्नुहोस् त, अहिलेसम्म छैटौँ सम्मेलन भइसक्यो। अब सातौँ सम्मेलनको अध्यक्षता बङ्गलादेशलाई दिएको छ भने छैटौँ सम्मेलन कहाँ भएको छ त? थाइल्यान्डमा है। पाँचौँ सम्मेलन चाहिँ श्रीलङ्कामा भएको थियो। छैटौँ सम्मेलन थाइल्यान्ड भर्खरै अस्ति सम्पन्न भयो 2025मै होइन। अनि छैटौँ सम्मेलन, सातौँ सम्मेलन चाहिँ अथवा सातौँ सम्मेलनको अध्यक्षता चाहिँ बङ्गलादेशलाई दिएको छ। नआत्तिनुहोस् है, भर्खरै आज जोडिनु भयो होला साथीहरू, अब तपाईँहरू नआत्तिनुहोस्। यो मोडल सेट हो। तपाईँहरूलाई मोडल सेट कस्तो हुन्छ त सर, कस्तो इक्जाममा आउँछ भनेर धेरैजनाले प्रश्न गरिरहनुहुन्थ्यो, त्यही भएर मैले नयाँ मोडल सेट चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गर्दैछु है। भर्खरै लाइसेन्समा जोडिनु भएको के अरे नाम निकालेर तपाईँ तयारीमा हुनुहुन्छ होइन, प्रश्न कस्ता रहेछन्, कस्ता आउँदो रहेछन्, हामीले कति पढ्नु पर्दो रहेछ भन्ने कुराको चाहिँ यो मोडल सेटबाट तपाईँलाई थाहा हुन्छ क्या, अथवा ओल्ड क्वेसन हेर्नुभयो भने थाहा हुन्छ है त। किन सर धेरैजनालाई थाहा नै छैन होइन, सर जे के हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ, के सोध्नुहुन्छ होइन, त्यो स्वाभाविकै हो, समस्या भएन। क्वेसन नम्बर 16को आन्सर। अब जिकेको क्वेसन सिद्धियो, अब शिक्षा क्वेसन आयो। अब क्वेसन नम्बर 16को हेर्नु, अब शिक्षा क्वेसन है त। शिक्षाको 20वटा क्वेसन आउँछन्, जिकेका 15वटा क्वेसन आउँछन्। 15 नम्बर सिद्धे, 16 नम्बर युनेस्कोका निमित्त राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ। अब युनेस्को भनेको के हो सर भनेर नभन्नु होला नि, भन्नुहुन्छ? युनेस्को भनेको के हो ल भन्नुहोस् त। युनेस्को बारेमा अस्ति युएनमा पढ्यो कि पढेनौँ? युएनमा पढ्यो कि पढेनौँ? के हो युनेस्को भनेको? युनेस्को भनेको कसको विशिष्टीकरण संस्था हो? अनि युनेस्को भनेको चाहिँ के के विषयवस्तु हुन्छ त्यसमा, के के कार्य गर्छ त युनेस्कोले? नेपालमा के काम गर्छ यसले? शिक्षा सम्बन्धी त भयो होइन, त्यो सँगसँगै शिक्षा, वैज्ञानिक तथा सांस्कृतिक कुराहरू होइन, सांस्कृतिक कुराहरू पनि गर्ने गर्दछ। अब यसको सही अप्सन कुन त? शिक्षा मन्त्री कुन हो? क्वेसन नम्बर 16को प्रश्न, यसको 16को प्रश्नको एन्सर शिक्षा मन्त्री है त। शिक्षा मन्त्री। कमेन्ट गर्नुहोस् है साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ नहात्तिनुहोस्, मजाले कमेन्ट गर्नुहोस्। धेरैजना साथीहरू नयाँ नयाँ हुनुहुन्छ, कमेन्ट गर्नुहोस्। यो सुरुको हो होइन सर, इक्जाम लिङ्क राखिदिने बित्तिकै एकजनाले मेसेज गर्नुभएको थियो, सर हामीले त पढेको छैन, इक्जाम के दिने हो र भन्नु। त्यस्तो हुँदैन नि त, त्यस्तो गर्ने होइन नि। पढेको छैन इक्जाम के दिने होइन, त्यसरी भएर भयो त्यसरी सोच्ने होइन। तपाईँले पढ्नु भएको छ, शिक्षा क्वेसन पढ्नु भएको छ, लाइसेन्स पढ्नु भएको छ, शिक्षा ऐन होइन, आइसिटी आइक्यू त पढ्नु भएको छ नि, त्यहाँबाट पो मिलाउनु पर्यो नि त। अब जिके मिल्नु भएन भने तपाईँले प्र्याक्टिस गर्नु पर्यो, कस्ता आउँदो रहेछन् त, पढेका आउँदो रहेछन् कि होइन, कस्ता रहेछन्, हामीले भनौँ न क्लासमा स्कुलमा पढेको, स्कुल लेभलमा पढेका विषयवस्तु रहेछन् कि के कस्ता रहेछन् भनेर तपाईँले सेल्फ इभ्यालुएसन गर्ने एउटा माध्यम होइन, रियल इभ्यालुएसन गर्ने एकदमै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले चाहिँ कमेन्ट चाहिँ सबैले गर्नु होला। यसको सही अप्सन यहाँ चाहिँ टिक नलगाइदिनुहोस् है त। ल, पुस्तक भएको घरमा प्राण हुन्छ अरे। पुस्तक भएको घरमा प्राण हुन्छ। हेर्नुहोस् त, एकदमै सजिलो छ। क्वेसन नम्बर 17को प्रश्नको एन्सर ल भन्नुहोस् त। पुस्तक घर, अ, पुस्तकको सरी पुस्तक भएको घरमा प्राण हुन्छ, यो कसले भनेका हुन् भने अरस्तु, फ्रोबेल, रुसो, प्लेटो। कसले हुन् त साथीहरू भन्नुहोस् त ल, कसले हुन्? क्वेसनहरू बुझेर आन्सर लाउने है त। प्रश्न चाहिँ एकदमै विश्लेषण तरिकाले बुझ्न जरुरी हुन्छ। ल क्वेसन नम्बर 17को प्रश्न, प्राण। हामी प्राण हेर्नुहोस् त, प्राण भनेको ज्यान होइन, हामी ज्यान, प्राण होइन, सास। अब त्यो चाहिँ अब मेन भनेको प्राण रहनको लागि त खाना चाहियो होइन। खाना हामी केमा खान्छौँ ल भन्नुहोस् त? खाना केमा खान्छौँ? खाना केमा खान्छौँ? प्लेटमा खान्छौँ है। प्लेट प्लेटो भनेर सम्झिने के है, प्राण भनेर होइन। पुस्तक घरमा त हाम्रो घरमा के हुन्छन्? प्लेट हुन्छन्। प्लेट भयो भने के हुन्छ? अब प्राणै हुन्न होइन। प्लेटमा त खाना खाने यताउता भनौँ न, थाल प्लेट होइन, प्लेट प्लेट प्लेटो भनेर सम्झिने, ठिक छ। अब बिर्सिनु हुन्न, बिर्सिनु भएन है, ठिक छ। घरमा हाम्रो प्लेट छ, प्लेटमा चाहिँ खाना खानुपर्छ अनि बाँसिन्छ, प्राण हुन्छ। त्यसैले प्लेट हो, पुस्तक भएको घरमा प्राण हुन्छ, यो भनेको कसको त? प्लेट हो। क्वेसन नम्बर 18को प्रश्न, वंशज गुणलाई कुन चिन्तनका रूपमा व्याख्या गरिन्छ? वंशज गुण, वंशज गुण जुन चाहिँ आमा बुवाबाट होइन, बाजे बोजूबाट एक पुस्ताबाट अर्को पुस्तामा आउने गुणहरूलाई कुन चिन्तनको रूपमा व्याख्या गरिन्छ त? क्वेसन नम्बर 18 साथीहरू, ल फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट चाहिँ फटाफट।
कमेन्ट चाहिँ गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, कमेन्ट नगरिकन हुँदैन। यसको सही अप्सन रहेको छ। अब वंशज भनेको छ होइन, अब वंशज भनेको वातावरणीय गुण त हुँदै होइन, होइन। सी भन्नुभएको छ, सी कसरी भन्नुभयो? अब सी कसरी भन्नुभयो? वातावरणीय गुण हो त वंशज? वातावरणबाट सर्ने हो गुणहरू होइन। अब व्यक्तिवादी हो कि भन्ने अथवा जन्मवादी हो कि भन्ने हुन्छ। अब आत्मवादी पनि होइन, होइन। व्यक्तिबाट, एउटा व्यक्तिबाट अर्को व्यक्ति सर्ने हो कि अथवा जन्मवादी हो कि जन्मबाट होइन सर्ने हो कि हो, त्यो भनेको चाहिँ जन्मवादी चिन्तन है त। जन्मवादी चिन्तन भनेको जन्मियो भने आमा बुवाको गुण छोराछोरीमा होइन, छोराछोरीबाट फेरि जन्मियो भने छोराछोरीको गुण नाति नातिनीमा होइन, त्यो चाहिँ के हुन्छ त जन्मवादी गुणको रूपमा लिने गरिन्छ। क्वेसन नम्बर 19 को प्रश्न, सङ्गत गुनाको फल तलका मध्ये कुन सन्दर्भसँग मेल खाने गर्दछ? सङ्गत गुनाको फल परिपक्वता, वंशानुक्रम, वातावरण, व्यवहार। ल प्रश्नलाई बुझेर आन्सर दिनुहोस् है त। जस्तो सङ्गत त्यस्तै फल होइन, राम्रोको सङ्गत गरे राम्रै भइन्छ, नराम्रो सङ्गत गरे नराम्रो भइन्छ। केले प्रभाव पार्छ त? ल कमेन्ट गर्नु साथीहरू है त। व्यवहारले हो। डी पनि भन्नुभयो फेसबुकका साथीहरूले, के हो त्यस्तो? सङ्गत गुनाको फल भन्ने बित्तिकै वातावरण, यो त वातावरण हो नि त होइन। जस्तो खालको वातावरण त्यस्तै खालको के हुन्छ त व्यवहार हुन्छ। त्यसैले चाहिँ सङ्गत गुनाको फल भनेको चाहिँ यो वातावरणले प्रभाव पार्ने अथवा वातावरणसँग मेल खाने कुरा हो है त। व्यवहार भन्ने ठ्याक्कै होइन, व्यवहार त कसले सिर्जना गर्ने हो? वातावरण सिर्जना गर्ने हो कि। सङ्गत गुनाको फल भनेको वातावरण होइन, सिकाइमा प्रभाव पार्ने भनेको वातावरण हो नि त, त्यसलाई जोडेको। वातावरण जस्तो छ त्यस्तै अब के अरे वातावरण जस्तो छ त्यस्तै होइन, जहाँ जस्तो छ त्यस्तै हुन्छ नि त। नेपालको वातावरण कस्तो छ त्यस्तै छन् होइन, अब विदेशका कस्तो छ त्यस्तै छन्, सबै जहाँ जहाँ जस्तो छ त्यसलाई प्रभाव पारेको हुन्छ अथवा साथीहरूको व्यवहार जस्तो छ त्यस्तै खालको हुने गर्दछ। ल क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 को प्रश्न हेरौँ है त। क्वेसन नम्बर 20 मा मानव विकासका सन्दर्भमा कुन विकल्प सही रहेको छ? कुन सही मानव विकासको सन्दर्भमा भन्ने चाहिँ यो प्रश्नलाई विविध तरिकाले फरक तरिकाले सोध्यो भने फरक फरक हुन्छ। यहाँनिर के भनेको छ मानव विकासको सन्दर्भमा, विकासको सन्दर्भमा भनेपछि त एकदमै इजी भइहाल्यो, धेरै हामीले बुझ्नै परेन। इक्वल टु विकास हुनु पर्यो होइन। विकासको सन्दर्भमा भनेपछि त इक्वल टु विकास हुनु पर्यो नि त। विकास एउटै छ हो। विकास कति बेला हुन्छ? विकासको लागि सिकाइ पनि चाहिन्छ, परिपक्वता पनि चाहिन्छ। अब परिपक्वता र सिकाइ दुवै भयो भने मात्र के हुन्छ त मानिसको विकास हुने गर्दछ है त। परिपक्वता र सिकाइ विकासको लागि विकासको पूर्वाधार भनेको नै वृद्धि अथवा परिपक्वता हो है। अनि सिकाइले पनि के बनाउँछ? मानिसलाई विकास गराउँछ। सिकाइ र परिपक्वता सँगसँगै मानव विकास पनि अगाडि बढ्छ। त्यसैले यसको उपयुक्त सही आन्सर ख रहेको छ। ठिक छ। क्वेसन नम्बर नेक्स्टलाई यसलाई मिलाउनु पर्यो, एकैछिन वेट गर्नुहोस्। क्वेसन नम्बर 21 को प्रश्न छ यहाँनिर, तलका मध्ये कुन भनाइ सत्य हो? तलका मध्ये कुन भनाइ सत्य हो? सिकाइ वंशानुगत तथा जैविक प्रक्रिया हो। सिकाइ सबैमा समान ढाँचामा हुन्छ। सिकाइ वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो। सिकाइ निश्चित समयपछि रोकिन्छ। कुन भनाइ चाहिँ सत्य हो साथीहरू? सिकाइको सन्दर्भमा कुन भनाइ चाहिँ सत्य हो, सही चाहिँ कुन रहेको छ? ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 21 को प्रश्नको आन्सर। हाम्रो फेसबुक पेजमा धेरैजना जोडिनु भएको छ, साथीहरूले यसो सेयर गरिदिनु होला है त। सबैजना साथीहरूले एक एक सेयर गरिदिनुहोस् ताकि सबैजना साथीहरूसम्म अन्य साथीहरूसम्म माझ पनि पुगोस् होइन। शिक्षक सेवाको तयारीको लागि चाहिँ विशेष नमुना सेट रहेको छ। हामी फिडब्याक सेसनमा रहेका छौँ, तपाईँलाई सहज हुनेछ। ल, क्वेसन नम्बर 21 को प्रश्न, अब सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो होइन, त्यो हो त। सिकाइ निश्चित समयपछि रोकिन्छ। सिकाइलाई त हामीले जीवन प्रयत्न होइन, कोक्रोबाट के अरे चियानसम्म जान्छ भन्ने। अनि सिकाइ सबैमा समान ढाँचा हुन्छ, सिकाइमा सबै समान ढाँचा त हुँदैन होइन। सबै समान ढाँचा भने बच्चाले पनि त्यस्तै सिकाइ हुन्छ, अर्कोले भनौँ अरूले पनि सबैले एउटै मात्रामा सिकाइ हुन्छ भन्ने त हुँदैन। हो, सिकाइ भनेको के हो त भने वंशानुगत जैविक प्रक्रिया भन्दा पनि वातावरणीय र मनोवैज्ञानिक प्रक्रिया हो होइन। तपाईँको मन एकातिर छ, तपाईँले जबरजस्ती सिकाउनु परेको छ भने त्यो हुँदै हुँदैन। तपाईँको मनोवैज्ञानिक प्रक्रिया हो है। सिकाइ अथवा शिक्षकको होइन, शिक्षकले शिक्षण गर्दै गर्दाखेरि सबैभन्दा पहिला व्यवस्थापन गर्नुपर्ने भनेको विद्यार्थीहरूको मनोविज्ञान हेर्नुपर्छ होइन। सबै अब सर खेल्ने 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 भने होइन, उनीहरूलाई जबरजस्ती होइन आज पढाउँछु भनेर राखेर चाहिँ हुँदैन। सबैको मन खेल्नेतर्फ छ भने अब खेलाएर पढाउनु पर्यो भन्ने हुन्छ होइन। त्यो भनेको चाहिँ सिकाइको सन्दर्भमा के छ भने वातावरण र मनोविज्ञान प्रक्रिया चाहिँ महत्त्वपूर्ण रहने गर्दछ। यसको सही अप्सन उपयुक्त गयो आन्सर है त। ठिक छ, मिल्यो नि? मिल्यो कि मिलेन? एकदमै हामी विश्लेषण तरिकाले गइरहेका छौँ, नआत्तिनुहोस्, प्रश्न चाहिँ बुझ्नुपर्छ। क्वेसन नम्बर 22 को प्रश्न, निश्चित समय र प्रतिक्रिया ख्याल नगरिकन अनियमित तरिकाले के गर्ने त? अनियमित तरिकाले अनियमित किसिमले दिइने पुनर्बल। अब यो पढ्नु भएको हो कि होइन भन्नुहोस् त? यी प्रासमा पढ्नु के अरे प्राइभेट के अरे सरी लाइसेन्समा पढ्नु भएको हो कि होइन? यी शिक्षा विषयवस्तु सबै पढ्नु भयो भने त्यसैले मैले तपाईँलाई लाइसेन्स पढाउँदै गर्दा पटक पटक भन्ने गर्छु कि होइन, लाइसेन्समा पढाउँदै गर्दा पटक पटक भन्ने गर्छु। यो लाइसेन्स भनेको how to pass, कसरी लाइसेन्स लिने र सिरानीमा राख्ने मात्र होइन। हामीले आयोगमा पढ्नु छ भने लाइसेन्समा मेहनत गरेर निकाल्नु भयो भने होइन, होइन सर मेरो 25 मिलिहाल्छ, 25 मिले त लाइसेन्स आइहाल्छ भनेर त्यसरी तयारी नगर्नुहोस् है। 50मा 50 मिलाउँछु भनेर तयारी गर्नुहोस् भन्छु नि। अब हेर्नुहोस् त, यी सबै तपाईँले लाइसेन्समा पढेका कुरा हुन्। त्यहाँ चाहिँ होइन एउटा एकाइबाट दुईवटा के अरे एउटा एकाइबाट भनौँ न, अब यो मानव विकासबाट एउटा प्रश्न पनि नसोधिने थियो, तर यहाँ चाहिँ तिनवटा प्रश्न चारवटा प्रश्न सोधिरहेको हुन्छ। सिकाइ सिद्धान्तबाट छवटा प्रश्न सोधिरहेको हुन्छ होइन, त्यता चाहिँ तपाईँको दुईवटा प्रश्न सोध्थ्यो। त्यसैले चाहिँ त्यहाँ मेहनत गर्नुभयो भने अब यहाँ फाइदा हुन्छ नि त होइन। मेहनत र सङ्घर्ष गर्नुपर्छ। ल हेर्नुहोस् क्वेसन नम्बर 22 को प्रश्न, 22 को प्रश्नको सही अप्सन रहेको छ उत्तर यहाँ ख्यालै गरेन होइन। पुनर्बलका तालिका भनेर पढ्नुभयो होला नि होइन। पुनर्बल तालिका लगातार दिने कि निश्चित दिने कि अनिश्चित अनुपातमा दिने कि अनिश्चित तरिकाले। अब यहाँ कुनै नियमितै ख्यालै गरेन, निश्चित समय पनि ख्याल गरेन, प्रतिक्रिया पनि कतिपटक दिने कतिपटक गर्दा दिने भन्ने ख्यालै नगरी दिने, अनियमित तरिकाले दिनेलाई हामी के भन्छौँ? अनिश्चित पुनर्बल भन्ने गर्दछौँ। क्वेसन नम्बर 23 को प्रश्न, अस्वाभाविक उद्दीपक सिएस, अस्वाभाविक कन्डिसनिङ स्टिमुलस, अस्वाभाविक सँगसँगै स्वाभाविक उद्दीपक दिने रे, अस्वाभाविक उद्दीपकसँगै स्वाभाविक उद्दीपक दिने, युसिएस दिने, अनकन्डिसनिङ स्टिमुलसको प्रस्तुतिकरण दिएका मध्ये कुन सिद्धान्तमा गरिन्छ? अब यसको उदाहरण भनिदियो भने, व्याख्या गर्यो भने तपाईँले बुझिहाल्नुहुन्छ पक्कै पनि। अब यति हेरेर चाहिँ तपाईँले भन्नुहोस्, त्यसपछि म सल्भ गर्छु है त। ल यसको आन्सर भन्नुहोस् त। ल ल धेरैजनाको डी आएको छ, डी पनि आयो, बी पनि आयो। ल कुन होला त? कुन होला साथीहरू, कुन होला? ल कमेन्ट गरौँ। ल यसको सही अप्सन के त? डी भन्नुभएको साथीले एकदमै बेस्ट एन्सर है त, डी हो। अब मैले यहाँनिर तपाईँलाई हेर्नुहोस् त, अब अझै तपाईँले सी भन्ने साथीले अझै यसो दिमाग लाउनुहोस् त, सी भन्ने कुरा त हुँदै भएन होइन। बी पनि भन्नुभएको छ, बी किन होइन? हेर्नुहोस् त, अस्वाभाविक भनेको के हो त? त्यहाँ चाहिँ घन्टी होइन, घन्टीसँग के गर्ने? खाना दिने कहाँ हुन्छ ल भन्नुहोस् त। अब घन्टी र खानाको सम्बन्ध कहाँ छ? कुन सिकाइमा हो, कुन सिद्धान्तमा हो घन्टी र खानाको कुरो? घन्टी र खानाको सम्बन्ध चाहिँ कहाँ हो त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा हो। अनि बी भनेर त भएन। ल क्वेसन नम्बर 24 को प्रश्न साथीहरू, क्वेसन नम्बर 24मा संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? संरचना ल हेर्नुहोस् त, यो प्रश्न लाइसेन्समा पनि पटक पटक सोधिएको, शिक्षक सेवामा पनि पटक पटक सोधिएको है। यो विगोत्स्की सिद्धान्तबाट। क्वेसन नम्बर 24, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? विकेशजी यस्तो नगरिदिनुहोस्, मैले यहाँ टिक लाउँछु, तपाईँले गराइरहनु परेन है त। ल संरचनावादी सिकाइ सिद्धान्त, संरचनावादी भेरी इम्पोर्टेन्ट प्रश्न। यसले के गर्छ भने आन्तरिक क्षमता तथा प्राप्त अनुभवलाई चाहिँ के गर्छ? महत्त्व दिने गर्दछ। आन्तरिक क्षमता के कस्तो छ र प्राप्त अनुभव के छ होइन, अनुभवको आधारमा के हुन्छ सिकाइ गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको हुन्छ है त। क्वेसन नम्बर 25, टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। टाइलर, टाटा भनेर पढ्नुभयो होला नि होइन, टाबाट तार्किक, टाबाट टाइलर, टाबाट टाबी, टाबा होइन। तार्किक नमुनाका उदाहरण भनेको चाहिँ नमुना भनेको तार्किक अन्तर्गत पर्ने टाइलर र टाबा, टाटा भनेर। तार्किकलाई भने टा भनेर सम्झिने, टालाई अब टाइलर भयो, टा भनेको टाबा, हिल्डा टाबा, टाइलर नि यो सबै कसका हुन् त? Objective models. ल क्वेसन नम्बर 25 कुन होला त? उबिसिमो, उबिसिमो नै हो त? उबिसिमो हो त? उबिसिमो त छैन सर भन्नुभयो। उबिसिमो त त्यो पाठ्यक्रमका अङ्ग हुन्छ, अङ्ग हो होइन। यो निर्माण क्रमका क्रमहरू कुन ठिक छ भन्दा अब त्यो पनि अङ्गको रूपमा अथवा लिन्छ। तर यहाँनिर हेर्नुहोस् त, उसी होइन, यो के अरे उदसी सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवलाई बटुल्ने अथवा पहिला प्रयोग गर्ने भनेको टाइलरले होइन। सिकाइ अनुभवको पहिला छनौट गर्ने होइन, छनौट गरिसकेपछि बल्ल सङ्गठन गर्ने र मूल्याङ्कन गर्ने, चारवटा है त। ठिक छ, यसको सही अप्सन तर क रहेको छ। Question number 26, very very important. हेर्नुहोस् त यो प्रश्न, कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालका सम्बन्धित सबैमा लागू गरेको थियो? कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई लागू गरेको थियो? अब बुझ्नुहोस्, एकीकृत पाठ्यक्रम कहाँबाट आएको? कहाँबाट को? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076बाट आएको। त्यसो भए बुझ्नुहोस्, अब 2071 भन्नु होला फेरि। ल यसको सही अप्सन चाहिँ, यसको सही अप्सन कुन होला साथीहरू? ल भन्नुहोस् त, 26 नम्बरको क्वेसनको सही अप्सन कुन होला? 71 त हुने कुरै नै भएन, 72 हुने कुरै नै भएन होइन। अब 76मा राष्ट्रिय पाठ्यक्रम प्रारूप आयो भने 71 72मा भनेर त भएन नि साथीहरू, त्यस्तो उल्टो कुरो भएको। कहिले त 2077मा सबैमा लागू गरेको है त। ल क्वेसन नम्बर 27को प्रश्न, क्वेसन नम्बर 17को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। शिक्षक निर्देशिकाको प्रयोग डट गरिन्छ। सर यो सबै लाइसेन्सकै रहेछ त लगेर, यो सबै लाइसेन्सकै, यो लाइसेन्समा जे जे पढ्नुभयो त्यो सबै हुन् लाइसेन्सकै आउने कुरा हो। शिक्षाका कुराहरू, आइसिटी, आइक्यू, सबै लाइसेन्सका कुरा, अरूबाट ल्याएको होइन, विषयवस्तु सबै त्यही। शिक्षक निर्देशिकाको प्रयोग पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, विधिहरू छनौट गर्ने, प्रभावकारी शिक्षण गर्ने। त्यसो भए माथिका सबै। क्वेसन नम्बर 27, 28मा जाउँला। क्वेसन नम्बर 28को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। तलको कुनले शिक्षा प्रणालीका तीन तत्त्वलाई बुझाउने गर्छ? तत्त्व शैक्षिक लगानी, प्रक्रिया, उत्पादन, शिक्षणको लक्ष्य, विधि, मूल्याङ्कन, शिक्षण सिकाइ र मूल्याङ्कन, विषयवस्तु, पाठ्यक्रम, पाठ्य वस्तु र विद्यालय। कुन होला ल भन्नुहोस् त? प्रणाली भनेको छ, प्रणाली भनेपछि तपाईँ कम्प्युटरको प्रणाली पनि सम्झिनु नि होइन। कम्प्युटरको के त प्रिन्सिपल अफ कम्प्युटर होइन, बेसिक प्रिन्सिपल आइपिओ भनेर होइन, आइपिओ, इनपुट, प्रोसेस र आउटपुट। अब यहाँ इनपुट भनेको के हो त? लगानी हो होइन। प्रोसेस भनेको प्रक्रिया भइहाल्यो, आउटपुट भनेको उत्पादन, सन्तुष्टि, जनशक्ति है। यसको सही अप्सन के रहेको छ त? उत्तर क रहेको छ साथीहरू। क्वेसन नम्बर 29, कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? धेरै विद्यार्थी छ, सम्बोधन गर्नु पर्यो, कुन विधिको प्रयोग गर्नुहुन्छ? ल, नेताहरूले प्रयोग गर्ने विधि कुन हो? प्रवचन विधि होइन, व्याख्यान विधि, प्रवचन विधि। क्वेसन नम्बर 30 को प्रश्न, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। यो भनाइ कसको हो त?
Stapel beam, James Lee Cronbach, Taylor, Print. ल, क्वेसन नम्बर 30 को सही अप्सन रहेको छ। अब यो निर्णय प्रदान गर्ने भनेको छ। निर्णय भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्यो है, यहाँनिर बिम भनेर, बिम भन्नु तपाईँले घर बनाउँदाखेरि बिम भनेर राउन्ड बिम भनेर यसो सोध्नु भयो होला पक्कै पनि होइन। घरमा एउटा राउन्ड बिम हुन्छ होइन, फलामहरू राखेर होइन, के के सरियाहरू के के राखेर होइन, ठुलो एउटा राउन्डेड बिम हुन्छ नि होइन, राउन्ड बिम हालेर राखेको हुन्छ। हो, अब यो बिम कति बलियो छ होइन, त्यो बिम कति बलियो छ त्यसको आधारमा के हुन्छ, घरमा तला थपिन्छ। हो, त्यसैले के गर्ने, आवश्यक सूचना निर्णय प्रदान गर्नु भनेको चाहिँ कसले हो त, बिमले दिने हो होइन। घरमा कति तला थप्ने भन्ने खालको निर्णय गर्नको लागि बिम हेर्नु पर्यो। बिमै कमजोर छ भनेको त अब तपाईँको धेरै तला थपेर भएन होइन। पहिला भन्नुभएको छ, ल ठिक छ। यसको सही अप्सन के भयो त, स्टेपल बिम। त्यसरी सम्झिने है त। सबै लाइसेन्सकै हुन् कि सबै कुराहरू त लाइसेन्समा पढेको कुरो हो त। क्वेसन नम्बर 31 को प्रश्न ल, विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको हुन्छ? कार्यान्वयन गर्नको लागि आवश्यक अभिमुखीकरण गर्ने भूमिका कुन निकायको रहने गर्दछ? क्वेसन नम्बर 31 को प्रश्न। ल, आवश्यक अभिमुखीकरण गर्ने भूमिका कसको रहेको छ त? शिक्षा समन्वय इकाइ, इकाइ प्रमुख है त। पाठ्यक्रम विकास केन्द्रको त होइन, इकाइ प्रमुख है त, विद्यालय। क्वेसन नम्बर 32, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार, हेर्नुहोस् है, गति अनुसार सिक्न पाउने मुख्य विशेषता कुन शिक्षण विधिमा हुन्छ? छिटो सिक्ने र ढिलो सिक्ने आफ्नो तरिकाले होइन, आफ्नो समयमा मजाले सिक्छन्, आफ्नो स्तरका आफ्नो तरिकाले सिक्छन्, आफ्नो गति क्षमता अनुसार मजाले सिक्न पाउने र त्यो सिकिसकेपछि अनि अर्को स्तरमा जाने होइन, त्यसरी स्तर वृद्धि गर्दै लाने। त्यो भनेको के हो त? कतिवटा स्तर भए? धेरै स्तर, धेरै कक्षाका होलान्। त्यसैले यसको सही अप्सन उत्तर क रहेको छ साथीहरू है त। क्वेसन नम्बर 33, विपदका प्रकार कतिवटा, कुन कुन? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदका प्रकार कुन? प्राकृतिक कृत्रिम, प्राकृतिक कृत्रिम, प्राकृतिक गैर प्राकृतिक, प्राकृतिक मानवीय, प्राकृतिक र प्राविधिक। यसको सही अप्सन हो प्राकृतिक र गैर प्राकृतिक भनेर है त, दुई प्रकारका, प्राकृतिक गैर प्राकृतिक। ल, शिक्षा सक्षमता प्रारूप 2072 अनुसार शिक्षाका सक्षमता कतिवटा रहेका थिए, कतिवटा रहेका छन् ल भन्नुहोस् त? बिसिबा सिसनी कासु भनेर पढ्नुभयो भने यसको चाहिँ 8वटा मापदण्ड तथा सक्षमता रहेका छन्। क्वेसन नम्बर 25, 35, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धान हो, कुन अनुसँग सम्बन्धित छ त? सबै लाइसेन्समा पढेको क्या साथीहरू, त्यति हो तपाईँले जिकेलाई मिहिनेत गर्नुपर्छ। फर्स्ट पेपरमा त जसै नै उत्कृष्ट ल्याउनुपर्छ। ल, घटना अध्ययन के त? गुणात्मक अनुसन्धान हो होइन, विश्लेषण गर्छ, सुझाव दिने गर्छ। ल, क्वेसन नम्बर 36, शिक्षाका क्वेसन सिद्धे, अब आइसिटीका हेरौँ। Medium which send the information from the source to receiver is called भनेको छ। क्वेसन नम्बर 36 को हेर्नुहोस् त साथीहरू। ल, यसलाई हामी के भन्छौँ? ट्रान्समिसन च्यानल भनेर भन्छौँ। सोर्सहरू होइन प्राप्तकर्तासम्म चाहिँ पठाउने अथवा सेन्ड गर्नेलाई हामी के भन्छौँ? ट्रान्समिसन भनेर भन्छौँ, ट्रान्समिसन, ठिक छ।
हामी के भन्छौँ? ट्रान्समिसन च्यानल भनेर भन्छौँ। माध्यम भनेको transmission channel. Question number 37, email stand for, इमेलको full form, इमेलको full form, इमेलको full form. ल यसको के त? इलेक्ट्रोनिक मेल है त, इलेक्ट्रोनिक मेल भनेर यसको सही अप्सन चाहिँ उत्तर गरेको छ। Question number 38, which of the following is not a search engine? Search engine कुन होइन? Not a search engine भनेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। सर्च इन्जिन कुन होइन त? विन्डोज होइन, विन्डोज त अपरेटिङ सिस्टम हो होइन, Windows operating system. 39, what is ChatGPT? ChatGPT भनेछ के रहेछ? टिएससीले सोधेको प्रश्न हो यो। च्याट जिपिटी भनेको एउटा आर्टिफिसियल च्याटबोट हो। ल, what is Google Classroom? अब यसको बारेमा भन्नुपर्छ साथीहरू। What is Google Classroom? Familiar हुनुहुन्छ होइन गुगल क्लासरुमको बारेमा? यसको चाहिँ web based learning platform, web based learning platform सोधिएको प्रश्न। क्वेसन नम्बर 41, नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारले प्रयोग गर्दछ? स्थानीय, प्रदेश, प्रदेश र स्थानीय, सङ्घीय। क्वेसन नम्बर 41, यसको चाहिँ यो कसैको पनि अधिकार क्षेत्रमा नरहेका जस के अरे अनुसूचीमा उल्लेख नभएका अधिकारहरू स्वत सङ्घीय अन्तर्गत पर्ने गर्दछ। क्वेसन नम्बर 42, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने उद्देश्य कसको रहेको छ? सबै पढ्नु भएको साथीहरूले, नपढेको केही छैन। यसको सही अप्सन कसले दिने त भन्दा राष्ट्रिय शिक्षा परिषदले दिने होइन। राष्ट्रिय शिक्षा परिषदले के गर्ने हो? मन्त्रालयले के गर्ने त? सुझाव सल्लाह दिने। नेपाल सरकार तथा मन्त्रालयलाई सुझाव सल्लाह दिने काम चाहिँ राष्ट्रिय शिक्षा परिषद। ठिक छ। क्वेसन नम्बर 43लाई यसो बुझ्नुभयो होला, क्वेसन चाहिँ हल्का ठुलो छ, यसलाई हेर्नुहोस् त। शिक्षा सेवा नियमावली 2057 को 11 संशोधनले के गरेको छ भने शिक्षा विकास समन्वय तथा समन्वय इकाइले कहिलेसम्म रिक्त दरबन्दीको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा बुझाइसक्नुपर्छ। यो विज्ञापन को लागि चाहिँ रिक्त दरबन्दीलाई चाहिँ सङ्कलन गर्ने क्रममा कसले कसलाई पठाउने भन्ने सन्दर्भमा हामीले पढेका थियौँ लाइसेन्समा। ल भन्नुहोस् क्वेसन नम्बर 43। ल यसको सही अप्सन हामीले के पढेका थियौँ? 2 4 6 भनेर पढेका थियौँ होइन। 2 4 6, 2 4 6 भनेको जेठ मसान्त, साउन मसान्त र असोज मसान्त। यो कसले कसलाई दिएको? स्थानीयले समन्वयलाई 2मा, अनि समन्वयले मानसहरूलाई 4मा, मानसहरूले आयोगलाई 6मा हो नि होइन। त्यसो भए 4 4 भनेको चाहिँ साउन मसान्त है त, साउन मसान्त। ठिक छ, यसको सही अप्सन साउन मसान्त। क्वेसन नम्बर 44, शिक्षा नियमावली 2059 अनुसार निम्न माध्यमिक र माध्यमिक तहको प्रति विद्यार्थी कति वर्गमिटर कक्षागत क्षेत्रफल हुनुपर्ने व्यवस्था रहेको छ माध्यमिक र निम्न माध्यमिक तहको लागि?
माध्यमिक, निम्न माध्यमिक, प्राथमिक र पूर्व प्राथमिक भनेर दुईटा क्याटेगोरीमा छुट्याएको छ। ल, यसको चाहिँ कति रहेको छ? 1 वर्ग मिटर र प्राथमिक पूर्व प्राथमिकको लागि 0.75 वर्ग मिटर रहेको छ। Next question, question number 45। Question number 45 मा हामी जानेछौँ। क्वेसन नम्बर 45 को हेर्नुहोस् त ल। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन र नियमन कसको अधिकारमा पर्दछ? वडा समिति, स्थानीय तह, विवेश, शिक्षा विकास तथा समन्वय इकाइ। कहाँबाट सोधेको प्रश्न तपाईँहरूलाई थाहा छ होइन? कहाँबाट सोधेको प्रश्न? स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेको प्रश्न हो। त्यसो भए भयो है त। अब आइक्यूका प्रश्न हेर्नेछौँ हामी। यो आइक्यूको प्रश्नलाई राम्रोसँग बुझ्नु होला। यदि यो प्रश्न है, माथिको यो एउटा वर्ड दिएको छ, यसलाई वर्डलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ बिगारेर होइन, स्पेलिङहरू तल माथि गरेर राखेको छ, जे जम्बल लेटर गरेको छ। अब यसलाई मिलाउनु पर्यो। मिलाउँदाखेरि चाहिँ एउटा अर्थपूर्ण शब्द बन्छ, त्यो जसको चाहिँ चौथो स्थानमा कुन अक्षर रहेको छ भन्ने प्रश्न रहेको छ। यसो बनाउँदाखेरि चाहिँ कुन होला? FROGET, forget भयो होइन, फर्गेट भयो। अब चौथोमा के भयो त? चौथोमा जी भयो होइन, चौथोमा के भयो? जी भयो। आइक्यूको प्रश्न। क्वेसन नम्बर 47, कोडिङवाला प्रश्न रहेको छ। यो आयोगमा सोध्छ, लाइसेन्समा छैन। If A equal to 1, HAT hat बराबर 29, then what is pen? पेनको भ्यालु कति? पेनको भ्यालु त 10 रुपियाँ पनि किनेको थिएँ सर, 25 रुपियाँ पनि किनेको थिएँ, कति होला भन्नु होला, कति होला भन्नुहोस् त। पेनको भ्यालु कति? ल, कोडिङमा हामीले गरेका छौँ। पी फर प्रिन्स, प्रिन्स भनेको 16 इयर प्रिन्स होइन, अब आइक्यूमा पढ्नुहुन्छ। P for prince 16, E for evening होइन, 5 o'clock evening होइन, एन फर 13, 14 होइन, के हुन्छ भन्नुहोस् त, कति हुन्छ? एन भनेको चाहिँ एल फर लभ है, एल फर लभ भयो, अनि एम फर मे 13 भनेर पढ्ने होइन, 13 भयो, अनि एन फर भनेको चाहिँ 14 भयो। अब 14 जोड्नुहोस् त कति भयो? कति भयो? 16 14 30 5 35, आन्सर कति भयो त? 35 है त। यो चाहिँ एडिङ हो, यस जोडेर चाहिँ गर्नुपर्ने भनेर है त। नाइन पछि पढ्छु, नआत्तिनुहोस्। क्वेसन नम्बर 48, यो त नम्बर सिरिज त पढ्नु भएको छ, नम्बर सिरिज त तपाईँहरूले पढ्नु भएको छ, 66 144 81। यसको सही अप्सन 66 144 81। त्यसपछि वाट? अब यो कुनै प्याटर्नमा पनि छैन होइन, कुनै प्याटर्न छैन, यसलाई चाहिँ के त आउट अफ प्याटर्न हो है, आउट अफ प्याटर्न। अब के गरिदियो? 66 पछि 144 81 आउने भन्ने कुरा छैन, तर यो तपाईँले बुझ्नुहुन्छ, यो भनेको 12को स्क्वायर नम्बर हो, यो चाहिँ 9को स्क्वायर नम्बर हो। कसरी बनेको रहेछ भन्दा हेर्नुहोस् त, 6 प्लस 6 12, 12 12 12 12 12को स्क्वायर 144। अब यसलाई सबैलाई जोड्यौँ, कति भयो? 8 1 9 भयो, 9 9 81। अब यसलाई जोड्नुहोस् कति हुन्छ? 8 1 9 9 9 81, फेरि के आउँछ? 81 आउँछ है त। यो एउटा आउट अफ प्याटर्न खालको चाहिँ क्वेसन हो, यो पनि आयोगमा यस्तो खालको प्रश्न सोधिरहेको हुन्छ। ल, यसको सही option C. Question number 49, C र ई भन्दा डी अग्लो छ, ई भन्दा ए अग्लो होइन र ए भन्दा सी अग्लो छ, बी भन्दा डी अग्लो छैन भने सबैभन्दा अग्लो को रहेछ? अब आयोगमा त आइक्यू क्वेसन हल्का जटिल खालका क्वेसन नै आउँछ होइन, त्यो सजिलो खालको आउँदैन। लाइसेन्समा अब दुईवटा या तिनवटा प्रश्न सोधिरहेको हुन्छ भने यहाँ पाँचवटा प्रश्न सोधिरहेको हुन्छ। ल, अब यसको 49 को मिलाउनुहोस्, के भनेको छ यहाँ? को को छन्? एसिडिई छन् होइन, एसिडिई छन्। यहाँ के भनिदियो हेर्नुहोस् त, 49 है, 49 को हेर्नुहोस् त, सी र ई भन्दा डी अग्लो छ। ल मानौ यो सी सी र ई भन्दा के छ? डी अग्लो छ। ल यो डी अग्लो बनाइदिउँ। ई भन्दा ए के छ? सी र ई भन्दा डी अग्लो छ हैन, अनि ई भन्दा ए अग्लो होइन। त्यसो भए यो सी यो ई गर्यो भने यो ए भयो। अनि ए भन्दा सी अग्लो छ, ठिक छ, ए भन्दा सी अग्लो छ। अनि बी भन्दा डी अग्लो छैन, बी भन्दा डी अग्लो छैन, डी अग्लो छैन भनेपछि त बी त यति ठुलो भइसक्यो है। त्यसो भए सबैभन्दा अग्लो कुन रहेछ? सबैभन्दा अग्लो बी नै रहेछ। ठिक छ, सबैभन्दा अग्लो बी रहेछ। आइगयो। ल क्वेसन नम्बर लास्ट, क्वेसन नम्बर लास्टको प्रश्न एकदमै सजिलो प्रश्न छ, नाफा नोक्सानको प्रश्न। एक व्यक्तिले 50 रुपियाँमा खेलौना किनेर 40 रुपियाँमा बेच्छन् भने कति प्रतिशत नाफामा नोक्सान होला? अब 50मा किनेर 40मा बेच्ने भने त 10 रुपियाँ के भयो? नोक्सान भयो हैन, नोक्सान भयो। हामीले के भनेका थियौँ? जसको निकाल्नु छ त्यो माथि अनि सुरुको तल इन्टु 100 गर्ने भनेर लाइसेन्समा पढेका हौँ हैन, सूत्र। जसको निकाल्ने हो त्यो माथि, के को निकाल्ने? अब के भयो त? नोक्सान भयो, नोक्सान माथि, नोक्सान 10 रुपियाँ भयो, ठिक छ। अनि सुरुको तल, सुरु भनेपछि 40 सुरुमा भएको हो कि 50 सुरुमा भएको? पहिला नकिनिकन बेच्ने कुरै हुन्न, सुरुमा त के हुन्छ? सिपी हुन्छ है। त्यसो भए 50 सुरुको तल। अब गर्नुहोस्, 50 दुना 100, 20 दुना 10 दुना 20, कति प्रतिशत नोक्सान भयो त? 20% नोक्सान भएछ। ल साथीहरू, कतिवटा प्रश्न मिलाउनु भयो र आजको एउटा क्लास के कस्तो लाग्यो, प्रश्न कस्ता आउँदा रहेछन्, एउटा नमुना सेट हो। तपाईँहरू अब नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने के कस्तो लाग्यो तपाईँहरू यसो च्याटमा लेख्नुहोला, फेसबुकमा लेख्नुहोला। ठिक छ। 31वटा मिल्यो, 41वटा मिल्यो भन्नुभएको छ सरिताजीले, अष्टजीले 31वटा भन्नुभएको छ। अब सबै लाउनु भएको छ भने कम्तीमा 30वटा मिलाउनु पर्छ। लाइसेन्समा 25 मिल्यो भयो, सबै लाउँदाखेरि कम्तीमा 30वटा मिलाउनु पर्यो, कम्तीमा 30 मिलाउनु पर्छ हामीले है। ल विकासजीले 40वटा मिलाउनु भएको छ। अरू साथीहरू खै 29 मिलेर भन, 40 मिलाउनै के अरे 30 मिलाउनु पर्छ। ल ल के कस्तो लाग्यो आजको नमुना सेट भन्नुहोस् त। ल आजको नमुना सेट के कस्तो लाग्यो साथीहरूले यसो कमेन्ट गर्नु होला। सर बुक निकाल्नु पर्यो फर्स्ट पेपर भन्नुभएको छ। यो बुक चाहिँ तपाईँको अर्को महिनातिर आउँछ है ल, अर्को महिनातिर आउँछ बुक चाहिँ। अब लोकेश सरको रामबाण बुक आइसकेको छ। शिक्षकमाला गेस पेपर भनेर चाहिँ अर्को महिनातर्फ आउँछ, अर्को महिना माघतिर आउँछ। नहात्दिनुहोस्, विषयवस्तु यही हो। ल ल आजको क्लास हामीले सिद्ध्याउँ साथीहरू है। जिकेको धेरै गलत भयो आज भन्नुमा, अब पहिलो दिन भयो, अब पढ्न बाँकी नै छ। हाम्रो तयारी क्लासमा जोडिन चाहने हाम्रो फेसबुक पेजबाट पनि लाइभमा हुनुहुन्छ होइन, धेरैजना लाइभमा जोडिनु भएको छ। तपाईँहरू सबैजना साथीहरू अब के अरे आएको तयारीलाई निरन्तर लिनुहोस् होइन, निरन्तर आएको तयारी कन्टिन्यू जोडिनुहोस्। यो वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्, तयारी क्लासमा जोडिहाल्नुहोस् होइन, मजाले एप्लिकेसनमा जोडेर एपमा जोडेर मजाले क्लासमा जोड्दै जोडिँदै इक्जामसम्म मजाले पढ्नु पर्यो। मावि निमावि खुल्छ है त। फर्म कहिले खुल्छ भन्नुभएको छ, केही समयपछि खुल्छ। नआत्तिनुहोस्, जिके सबै पढेकै छैन तपाईँले। मैले सुरुमा भने नि लाइसेन्सको पढेका साथीहरूले अब जिकेलाई बढी फोकस गर्ने, यो लाइसेन्समा मिहिनेत गर्नुभएको छ, लाइसेन्समा मिहिनेत गरेर नाम निकाल्नु भएको छ, जिकेलाई हल्का फोकस गरेर पनि भइहाल्छ। मावि खुल्छ, त्यसपछि निमावि खुल्छ, सम्भावित प्रावि पनि खुल्छ होइन, सम्भावना हेरौँ सबै खुलोस्। सर बुकलाई पढ, ल बुक चाहिँ अब नेक्स्ट मन्थ आउँछ है त, अहिले आउँदैन। ल केही सोध्नु छ साथीहरूलाई?
सर एप अपडेट कसरी हुन्छ? त्यो एप अपडेटमा तपाईँको एपमा क्लिक गर्ने बित्तिकै एप अपडेट भनेर देखायो भने अपडेटमा क्लिक गर्ने हो, भइहाल्छ। अथवा तपाईँले चाहिँ त्यसलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर आइडी पासवर्ड राखे भइहाल्छ। तपाईँले अपडेट भनेर तपाईँ लिङ्क आयो भने त्यसमा चाहिँ एपमा क्लिक गर्ने बित्तिकै अपडेट भनेर आयो भने अपडेटमा क्लिक गर्ने, अपडेट अटोमेटिक भइहाल्छ क्या। आइसकेको छ, बजारमा आइसकेको छ। ल, आजको क्लासबाट हामी छुटिनेछौँ। भोलिदेखि स्पेसल्ली क्लास।